भदौ 10मा तिब्बतबाट रसुवा हुँदै नेपाल भित्रिएको विनाशकारी आकस्मिक बाढी अब नेपालको राष्ट्रिय विपद मात्र रहेन। केही घण्टामै यो घटना विश्वका प्रमुख सञ्चार माध्यमको ब्रेकिङ न्युज हुँदै अन्तर्राष्ट्रिय मानवीय जलवायु र हिमाली जोखिम सम्बन्धी बहसको विषय बन्न पुग्यो। घटनापछि Reuters, Associated Press, AP, BBC, CNN, The Guardian, Al Jazeera, The Indian Express, Times of India, Global Times लगायतका सञ्चार माध्यमले निरन्तर समाचार, लाइभ अपडेट, भिडियो, सेटेलाइट तस्बिर, वैज्ञानिक विश्लेषण र पीडितका भोगाईहरू प्रकाशित तथा प्रसारण गरिरहेका छन्। नेपालको भोटेकोशी र त्रिशुलीमा आएको उक्त विनाशकारी बाढीले रसुवा, नुवाकोट र धादिङ सहितका जिल्लाहरूमा क्षति पुगेको छ। यसले विपदलाई नेपालको सीमाभन्दा बाहिरको एउटा क्षेत्रीय तथा विश्वव्यापी महत्त्वको विपदका रूपमा स्थापित गरेको छ। आखिर किन यतिको वैश्विक स्पेस पाइरहेको छ नेपालको यस विपदले? विश्व सञ्चार माध्यमहरूको ध्यान खिच्ने पहिलो कारण घटनाको अनपेक्षित स्वरूप र असाधारण प्रवृत्ति नै हो। अचानक घटेको घटनाले निम्त्याएको ठूलो परिणामको विनाशकै कारण मूलत यसले वैश्विक चासो बढाएको हो। हिमाली क्षेत्रमा अचानक आएको पानी, बरफ, ढुङ्गा र माटोको विशाल प्रवाहले केही मिनेटमै बस्ती, पुल, सडक, सुरक्षा चौकी, जलविद्युत आयोजना र अन्य पूर्वाधार बगायो। रोयटर्सले घटनालाई हिमालयको सीमावर्ती क्षेत्रमा आएको ठूलो फ्ल्यास फ्लडका रूपमा प्रस्तुत गर्दै बाढीले नेपाल र तिब्बत दुवैतर्फ ठूलो क्षति पुर्याएको उल्लेख गरेको छ। अझ महत्त्वपूर्ण कुरा, यो सामान्य वर्षाजन्य बाढीभन्दा फरक प्रवृत्तिको घटना भएको प्रारम्भिक वैज्ञानिक विश्लेषणले देखाएको छ। सेटेलाइट तस्बिर तथा विज्ञहरूको विश्लेषण अनुसार हिमनदी वा हिमचट्टानको ठूलो हिस्सा अचानक भत्किँदा त्यसले नदी प्रणालीमा अत्यन्त ठूलो परिमाणमा पानी, बरफ र चट्टान प्रवेश गराएको आङ्कलन छ। रोयटर्सले विज्ञहरूको प्रारम्भिक विश्लेषण उद्धृत गर्दै करिब 5200 मिटर उचाइबाट हिमनदीको तल्लो भाग खसेको हुन सक्ने जनाएको छ। यसैले अन्तर्राष्ट्रिय मिडियाका लागि यो बाढी मात्र नभएर हिमाली भूगर्भ, हिमनदी र जलवायु परिवर्तनसँग जोडिएको असाधारण प्राकृतिक घटना बनेको छ। दोस्रो महत्त्वपूर्ण कारण यसको सीमापार प्रकृति हो। नेपालको रसुवा र तिब्बतको केरुङ क्षेत्र एउटै हिमाली जल प्रणालीसँग जोडिएका छन्। बाढीले नेपालतर्फ रसुवा, नुवाकोट लगायतका क्षेत्रमा तथा चीनतर्फ केरुङ क्षेत्रमा समेत ठूलो क्षति पुर्यायो। अल जजिराले यसलाई स्पष्ट रूपमा नेपाल तिब्बत सीमा क्षेत्रको विपदका रूपमा प्रस्तुत गरेको छ। चीनतर्फको केरुङ बन्दरगाह र नेपालतर्फको रसुवागढी नाका दुई देशबीचको व्यापार, आवतजावत र पर्यटनको दृष्टिले महत्त्वपूर्ण भएकाले घटनाको भू राजनीतिक र आर्थिक आयाम पनि थपिएको छ। चीनको ग्लोबल टाइम्सले समेत रसुवामा भएको बाढी र तिब्बतको केरुङ क्षेत्रमा भएको क्षतिलाई एउटै विपद श्रृङ्खलाका रूपमा कभर गरेका छन्। यसले समाचारलाई स्थानीय विपदबाट नेपाल चीन सम्बन्ध, सीमापार उद्धार, व्यापारिक नाका र क्षेत्रीय विपद व्यवस्थापनको विषयमा विस्तार गरेको छ। यिनै विषयका कारण पनि रसुवा बाढीको घटना भारतीय तथा पश्चिमी सञ्चार माध्यमको चासोको केन्द्रको रूपमा परेको छ। विश्व मिडियामा रसुवा बाढीलाई अत्याधिक प्राथमिकता दिनुको अर्को प्रमुख कारण विदेशी नागरिक ठूलो सङ्ख्यामा प्रभावित हुनु हो। रसुवागढी हुँदै तिब्बतको कैलाश मानसरोवर जाने यात्रुहरूको सङ्ख्या ठूलो भएकाले बाढीमा भारतसहित अमेरिकी, बेलायती, अस्ट्रेलियन, युक्रेनी, मलेसियाली, दक्षिण कोरियाली लगायत विभिन्न देशका नागरिक सम्पर्कविहीन भएको समाचार बाहिरियो। साथसाथै लाङटाङ लगायतका पर्यटकीय स्थल पनि प्रभावित क्षेत्रतिरै पर्छ। रोयटर्सले सयौँ विदेशी यात्रु बेपत्ता भएको विषयलाई आफ्नो प्रमुख अपडेटमध्ये एकमा राखेको छ। भारतीय सञ्चार माध्यमले यस पक्षलाई अझ बढी प्राथमिकता दिएका छन्। The Indian एक्सप्रेसले कैलाश मानसरोवर यात्रुहरूमध्ये ठूलो सङ्ख्या रसुवा क्षेत्रमा प्रभावित भएको, त्यही मार्गबाट यस वर्ष 13,500 भन्दा बढी तीर्थयात्री गएको र सयौं यात्रुको अवस्था अज्ञात रहेको रिपोर्ट गरेको छ। यसैगरी टाइम्स अफ इन्डियाले भारतीय नागरिक बेपत्ता भएको, उनीहरूको उद्धार तथा भारत सरकारले जारी गरेको हेल्पलाइन र राहत प्रयासलाई लगातार प्रमुख समाचार बनाएको छ। यस विपदको अन्तर्राष्ट्रिय कभरेजको अर्को विशेषता यसको प्रस्तुत गरेको दृश्य पनि हो। बाढीले बनाएको विनाशको स्तर सेटेलाइट तस्बिरमा पहिले र पछि तुलना गर्दा असाधारण रूपमा देखिन्छ। अल जजिराले प्लानेट ल्याबका सेटेलाइट तस्बिर प्रयोग गर्दै हरियाली भएको हिमाली भूभाग कसरी ठूलो लेदो र अवशेषले ढाकियो भन्ने देखाएको छ। रोयटर्सले पनि सेटेलाइट तथा हवाई तस्बिर मार्फत पहाड, नदी, सडक र बस्तीमा आएको परिवर्तन देखाएको छ। टाइम्स अफ इन्डियाले समेत घटना अघि र पछिका सेटेलाइट तस्बिरलाई प्रमुख सामग्री बनाएका छन्। यसले विपदको समाचारलाई सामान्य तथ्याङ्कभन्दा बाहिर लगेर प्रमाणित दृश्यमा उतारियो, जसका कारण पनि घटनाले वैश्विक माइलेज प्राप्त गरियो। प्रारम्भिक समाचारहरूमा मृत्यु, बेपत्ता र उद्धार मुख्य विषय थिए, तर दोस्रो चरणमा अन्तर्राष्ट्रिय सञ्चार माध्यमले अर्को प्रश्न उठाए, आखिर यति ठूलो बाढी आखिर कसरी आयो? रोयटर्स, एपी, अल जजिरा र अन्य मिडियाले हिमनदी भत्किने, हिम चट्टानको पहिरो, नदीमा अचानक ठूलो परिमाणमा पदार्थ प्रवेश गर्ने र त्यसबाट फ्ल्यास फ्लड उत्पन्न हुने सम्भावनालाई वैज्ञानिकहरूसँग जोडेर व्याख्या गरे। एपीले यसलाई हिमालयमा बढ्दो हिमनदी जोखिम र जलवायु परिवर्तनसँग जोडेको छ। हिमालय विश्वका प्रमुख नदी प्रणालीको स्रोत भएकाले यसको तापक्रम वृद्धि र हिमनदीको अस्थिरता भविष्यका लागि ठूलो जोखिम बन्न सक्ने वैज्ञानिक चेतावनीलाई समाचारमा समेटियो। यसरी रसुवा बाढी नेपालमा के भयो बाट विश्वको तातिदो हिमालयमा अब के हुँदैछ भन्ने ठूलो वैज्ञानिक प्रश्नमा रूपान्तरित भएको छ। अन्तर्राष्ट्रिय मिडियाले मृत्यु र बेपत्ताको सङ्ख्या मात्र होइन, बाँचेकाहरूको अनुभवलाई पनि प्रमुखता दिएका छन्। गार्जियन लगायत सबै मिडियाले सम्पूर्ण बस्ती बगाएको दृश्य, तीर्थयात्री तथा विदेशी नागरिकको बेपत्ता अवस्था र उद्धार प्रयासलाई मानवीय पक्षसँग जोडेको छ। तिनले स्थानीय बासिन्दाको अनुभवलाई जस्ताको त्यस्तै पस्कने कोसिस पनि गरिरहेका छन्। सिएनएनले पनि प्रत्यक्षदर्शीका भिडियो र घटनाका दृश्यलाई जोडेर मानिसहरू बाढीबाट ज्यान जोगाउन भागिरहेको दृश्य प्रसारण गरेको छ। यसले समाचारमा मानिस केन्द्रित विपद पत्रकारितालाई बलियो बनाएको देखिन्छ। समाचारको परिणाम हेर्दा नेपालले सामान्य अन्तर्राष्ट्रिय विपदका घटनामा पाउने भन्दा निकै ठूलो स्पेस पाएको देखिन्छ। रोयटर्सले लगातार अपडेटसहित घटनाको कारण, मृत्यु, बेपत्ता सङ्ख्या, विदेशी नागरिक उद्धार र सेटेलाइट विश्लेषणलाई छुट्टा छुट्टै समाचारमा विस्तार गरेको छ। अल जजिराले समाचारसँगै लाइभ अपडेट र सेटेलाइट विश्लेषण प्रकाशित गरेको छ। गार्जियनले मुख्य समाचारसँगै लाइभ अपडेट र के कारणले बाढी आयो भन्ने व्याख्यात्मक रिपोर्ट प्रकाशित गरेको छ। अधिकांश मूलधारका सञ्चार माध्यमले घटनालाई बढ्दो हिमाली जोखिमको व्यापक सन्दर्भमा राख्दै जलवायु परिवर्तन, हिमनदीको अस्थिरता र पूर्वाधार विकाससँग जोडेको छ। भारतीय सञ्चार माध्यमले यस घटनालाई आफ्नै मुलुकमा घटेको विपद जसरी नेपालप्रति अपनत्व भावसहित पस्किरहेका छन् भने बेलायत, फ्रान्स, स्विजरल्यान्ड, कोरिया, अमेरिका लगायत अधिकांश मित्र राष्ट्रले नेपालप्रति सराहना व्यक्त गर्दै खुलेर सहयोगको हात फैलाएका छन्। नेपालको असंलग्न परराष्ट्र नीतिका कारण नेपालले विगतदेखि नै बटुल्दै आएको वैश्विक सहानुभूतिका कारण पनि यस घटनाले उल्लेख्य रूपमा बहुआयामिक स्पेस पाएको भन्ने हिचकिचाइरहनु पर्दैन। रसुवा बाढीले अन्तर्राष्ट्रिय सञ्चार माध्यममा एउटा महत्त्वपूर्ण सन्देश स्थापित गरेको छ। त्यो सन्देश हो, हिमालय अब केवल प्राकृतिक सौन्दर्य वा पर्यटनको क्षेत्र होइन, बरु जलवायु जोखिमको एकदमै संवेदनशील क्षेत्र हो। यही गाम्भीर्यताका कारण पनि यस घटनाले सामान्य नागरिकदेखि वैश्विक विज्ञ तथा अनुसन्धानकर्मीहरूको उल्लेख्य ध्यान खिचेको छ। विज्ञहरूले हिमनदी पग्लिँदै जानु, जमेको भूभाग कमजोर हुनु, हिम चट्टानको अस्थिरता र मानवीय पूर्वाधारको विस्तारले भविष्यमा यस्ता विपदको जोखिम बढाउन सक्ने चेतावनी दिएका छन्। यसैकारण रसुवाको घटना केही दिनको विपद समाचारमा सीमित नहुन सक्छ। यो दीर्घकालीन अनुसन्धानको पाटो बन्न सक्छ। यसको अर्को चरण प्रारम्भिक चेतावनी प्रणाली, सीमापार सूचना आदान प्रदान, हिमनदी निगरानी, सुरक्षा पूर्वाधार, जलवायु अनुकूल विषयमा नेपाल, चीन, भारतबीचको त्रिदेशीय सहकार्यको बहस पनि बन्न सक्छ। रसुवा विपदले नेपाललाई विश्व सञ्चार माध्यममा अभूतपूर्ण स्पेस दिएको छ, तर यो स्पेसलाई केवल त्रासदीको समाचारमा सीमित नराखी वा केवल वैश्विक सहायता बटुल्ने मौकाको रूपमा मात्र नभई नेपालले आफ्नो हिमाली जोखिम, जलवायु सङ्कट, विपद पूर्व तयारी र अन्तर्राष्ट्रिय सहकार्यको आवश्यकतालाई विश्वसामु प्रस्तुत गर्ने अवसरमा बदल्न सक्नुपर्छ।